नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपालचित्र.com मा। म विशाल सापकोटा। अहिले हामी रामेछाप जिल्लाको गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 3 रसनालुमा छौँ र यहाँबाट भर्खरै खुलेको एउटा नयाँ होटल कार्की होटल सम्बन्धी एउटा भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। विगतमा झन्डै झन्डै 10 वर्ष युएईमा सेक्युरिटी गार्डको रूपमा श्रम गर्नुभएका यही गाउँपालिकाका स्थानीय 37 वर्षीय केशव कार्की आज हामीसँग हुनुहुन्छ। उहाँले काठमाडौँको घडेरी समेत बेचेर आफ्नै थातथलोमा यो होटल व्यवसाय सुरु गर्नुभएको छ। होटल कार्की प्राली नामक यो होटलले झन्डै झन्डै 40 बेड क्षमताको बिल्डिङ बनाएको छ र त्यही बिल्डिङभित्र रहेर उहाँहरूले सेवा प्रदान गरिरहनु भएको छ। रामेछाप जिल्ला पहाडी जिल्ला हो, त्यसमाथि यस जिल्लाको गोकुलगङ्गा गाउँपालिका आफैमा एउटा पर्यटकीय क्षेत्र पनि हो। सधैँ चिसै रहने समुद्री सतहबाट झन्डै 1600 मिटर उचाइमा रहेको यो क्षेत्रमा पर्यटनको प्रशस्त सम्भावना रहेको छ। सगरमाथा जाने रुट समेत भएको यो क्षेत्र होटल व्यवसायका लागि कतिको उपयुक्त छ? लकडाउन, कोरोना भाइरस लगायतको यो विषम परिस्थितिमा पनि उहाँले होटल व्यवसायमा किन लगानी गर्नुभयो? झन्डै झन्डै 2 करोड खर्चिएर होटल व्यवसाय सुरु गर्दै गर्दा उहाँले देखिरहनुभएका चुनौती र सम्भावना के के छन्, ग्रामीण क्षेत्रमा होटल सञ्चालनमा कतिका समस्या छन् लगायतका विषयमा उहाँसँग कुराकानी गर्दैछौँ। कुराकानीकै क्रममा तपाईँलाई पनि गोकुलगङ्गा गाउँपालिकाको यो रसनालु क्षेत्रमा पर्यटनको लागि आउन मन लागेदेखि उहाँको सम्पर्क नम्बर पनि पाउनुहुनेछ। यहाँ आएर तपाईँले पनि सेवा लिन सक्नुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार, म केशव कार्की, रामेछाप जिल्ला गोकुलगङ्गा गाउँपालिका वार्ड नम्बर 3। पहिला वैदेशिक रोजगारको सिलसिलामा दुबईमा 10 वर्ष थिएँ, एज अ सेक्युरिटीका सिलसिलामा काम गरेँ। त्यहाँबाट फर्केर नेपाल आएर आफ्नै गाउँपालिकामा केही गर्नुपर्छ, गाउँपालिकालाई प्रमोट गर्नुपर्छ, गाउँपालिकाको विकास गर्नुपर्छ भनेर मैले एउटा होटल खोलेको छु। करिबन 2 करोड जति लगानीमा खोलिरहेको छु।
विगतमा वैदेशिक रोजगारीमा जानुभएको रहेछ, 10 वर्ष श्रम गर्नुभयो, फर्केर होटल नै खोल्छु भन्ने सोच बनाउनु भएको थियो बाहिर हुँदाखेरि?
बाहिर हुँदाखेरि मैले तपाईँको चाहिँ यो होटलकै नै सोच थियो, होटलै गर्ने, एउटा गेस्ट हाउस टाइपको काठमाडौँमा गर्ने भन्ने एजेन्डा थियो। विविध साथीभाइसँग मिलेर गर्ने भन्ने योजना चाहिँ हाम्रो दुबई बसेर करिबन 4-5 वर्ष अगाडि हामीले एउटा योजना बनाएको थियौँ। गाडीसहितको अलि लग्जरी टाइपको एउटा गेस्ट हाउस भन्ने खोल्ने भएको थियौँ। त्यो साथीहरू बिचमा अब दुबईबाट नआउने, रिजाइन नगर्ने, उतै बस्ने, नेपालमा नि अब क्राइसिस छ, विविध कारणले गर्न सकिँदैन भन्ने कुरा नि भयो। त्यहाँबाट मैले चाहिँ अब तपाईँको 4जना साथीसँग सहमति भएको कुरा हो यो गेस्ट हाउस भन्ने। हाम्रो यहाँ कार्की दाजुभाइ नै थियौँ दुबईमा। अनि त्यो चाहिँ फेरि उनीहरूले बिचमा नगर्ने भनिसकेपछि मैले एक्लै भए नि गर्छु, एकल निर्णयले गर्छु भनेर मैले तपाईँको काठमाडौँमा एउटा जग्गा थियो, 5 आना जग्गा बालकोटमा ल क्याम्पस नजिकै, अनि त्यो बेचेर त करिबन मैले 90 लाखमा त्यो बेचेर ल्याएर अनि यस्तै गरिरहेको छु। हजुर।
भनेपछि काठमाडौँको जग्गा समेत बेचेर तपाईँले होटल व्यवसायमा लगानी गर्नुभयो।
हजुर, यो काठमाडौँ जग्गा बेचेर होटल व्यवसायमा लगानी गरेँ। बिचमा यस्तै यहाँ ठेकेदारसँग मिलेर पेटी ठेकेर काम पनि गर्छु म, कामहरू गर्दै त्यतै मिलाएर गरिरहेको छु।
र अर्को सहर काठमाडौँ उपत्यका, त्यहाँ जग्गा जोड्ने, घर बनाउने र त्यहाँको सहरिया जीवन व्यतीत गर्ने एउटा चाहना रुचि सबैलाई हुन्छ। तपाईँले जग्गा समेत बेचेर गाउँमा लगानी गर्नुभएछ, जोखिम मोले जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
जोखिम त मैले जस्तो लागिहाल्छ नि हजुर, किन नलाग्नु। तपाईँको चाहिँ अत्याधुनिक सुविधा सहर छोडेर गाउँका पाखामा होइन, यो विकट रामेछापको गोलगङ्गा गाउँपालिका भनेपछि अलि विकटै गाउँपालिका हो यो पनि होइन। यहाँ तपाईँको विभिन्न तपाईँको हाम्रो चाहिँ जट्टा पोखरी भए यी विविध पर्यटन स्थल भएको आधारले भोलि केही विकास हुन्छ कि होइन, गाउँमा चाहिँ तपाईँको केही परिवर्तन हुन्छ कि होइन। म मानिलिउँ गाउँका चाहिँ अब अलि अरबौँपतिहरूलाई गाउँभित्राउन सकिन्छ कि, केही व्यवसाय ल्याउन सकिन्छ कि, यहाँका जनतालाई रोजगारी दिन सकिन्छ कि भन्ने उद्देश्यका साथ म गाउँ फर्केँ। हजुर।
अहिले सञ्चालन गरिसक्नुभयो कि अहिले निर्माणाधीन चरणमै छ होटल?
अहिले तपाईँको अब ल मोटामोटी 10% जति काम बाँकी नै छ, तर होटल चाहिँ हाम्रो अब ओपनिङ भयो भनौँ न। हजुर, ओपनिङ भइरहेछ, रनिङमै छ, ओपनिङ भइरहेछ।
अहिले अन्तिम अन्तिम चरणमा भनौँ न निर्माणको, त्यसपछि तपाईँहरू सञ्चालनको तयारीमा हुनुहुन्छ चाँडै?
हजुर हजुर, हामी सञ्चालनमा छँदैछौँ। हामी तपाईँको चाहिँ अब हाम्रो 10 रुम रेडी छन् होइन। तपाईँ बाहिरी रङ अलिकति बाँकी हो, नभए तपाईँको अब अलिकति बाहिरी हाम्रो यहाँ 4 रोपनी जग्गा छ यो होटल कार्की होटलको 4 रोपनी जग्गामा मोटामोटी हाम्रो बाहिरी डेकोरेसन बाँकी छ, भित्री काम मोटामोटी सक्यो सर, अहिले मोटामोटी सकिरहेछ।
संरचनाको कुरा गर्दा 4 रोपनी क्षेत्रफलमा के के बनाउनु भएको छ, यो होटलकै स्वरूप के के छ? तपाईँले पनि भन्नुभएको थियो 10वटा रुम चाहिँ चालु भइसक्यो भनेर, के के छन् समग्रमा?
समग्रमा तपाईँको होटलभित्र अब तपाईँ त्यो नर्मली अब होटलको हुने नर्मल टेबल सेबल अब नर्मल टाइपकै हो, त्यस्तो अब अत्याधुनिक सुविधाको त छैन, एसीहरू त छैन हाम्रो। अब त्यत्तिकै तातो ठाउँ पनि कि चिसो ठाउँ पनि हो, त्यो भएर हाम्रोमा एसी त्यति आवश्यक मैले ठानिनँ। अरू तपाईँको राम्रै छ, दुईवटा रुमहरू हाम्रो अलिक भिआइपी लग्जरी रुम छ तपाईँको, करिबन 45,000को 45-45 हजारको दुईवटा खाट हालेको छु अलिक स्ट्यान्डर्ड रुमको लागि। तिनमा तपाईँको टिभी अलिकति बाँकी छ, टिभीहरू टेलिफोनहरू केही बाँकी छ, नभए तपाईँको बाहिर रूपमा तपाईँको ब्याम्बो कटेजहरू भए होइन इत्यादि तपाईँको चाहिँ अरू चाहिँ मानिलिउँ तपाईँको चाहिँ प्ले आइटमहरू गेमहरू बनाउन बाँकी छ, स्विमिङ पुलदेखि इत्यादि कुराहरू हाम्रो बाँकी छ हजुर, त्यो चाहिँ बाहिरी रूपमा।
काठमाडौँको सट्टा गाउँमा होटल खोल्दाखेरि तपाईँले देखेको सम्भावना चाहिँ के हो? यो क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरूको चहल पहल कसरी पनि हुनसक्छ? यहाँ चाहिँ किन पनि आउन सक्छन् मान्छेहरू र तपाईँले सेवा दिन सक्नुहुन्छ उहाँहरूलाई?
अनि यहाँ तपाईँको एक त हाम्रो धार्मिक स्थल भयो, यहीँ नजिकै तपाईँको अब दोलखा भीमसेन भन्छौँ। दोलखा भीमसेन चाहिँ सुरुमा यहाँ उत्पत्ति भएको यहाँको भीमसेन चाहिँ दोलखा लगेको भन्ने एउटा किंवदन्ती पनि छ, बुढापाकाहरू भनाइअनुसार किंवदन्ती पनि छ। त्यहाँमाथि हाम्रो तपाईँको चाहिँ तामे भयो, पाँच पोखरी जट्टा पोखरी भए, अब हाइड्रो पावरकै कुराहरू खिम्ती 1 खिम्ती 2 होइन। अब तपाईँको चाहिँ यहाँबाट चाहिँ घमखोलाबाट तपाईँको चाइना तिब्बतसम्मको चाहिँ सुरुङमार्ग सर्वेहरू अध्ययनहरू भइरहेछ होइन, ठोसी जलाशयको नि अध्ययन भइरहेछ। यी विविध कारणले पनि तपाईँको चल्छ, किनभने अलिक चिसो ठाउँ जस्तै तपाईँको चाहिँ तराईवासी चाहिँ उहाँहरू पनि यहाँ भनौँ रमाइलो गर्न चिसो खान यहाँ आउनुहुन्छ भन्ने उद्देश्यले यहाँ खोलेको हजुर।
तपाईँहरूले यहाँबाट दिन सक्ने सेवा होटलमा सामान्यतया त खानपिनकै र बसोबासको प्रबन्ध हुने भयो, त्यसभित्र पनि के के हुन सक्छन् तपाईँहरूको यस क्षेत्रको परिकार, तपाईँहरूले पेस गर्न सक्ने डिसहरू?
हाम्रो डिसहरू तपाईँको पहिलो नम्बर कुरा त हाम्रो नेपाली खानै अर्ग्यानिक ढिँडो पिठो च्याख्ला होइन यी इत्यादि अर्ग्यानिकलाई हामी फोकस गरेका छौँ, अर्ग्यानिक खानाहरू दिने। ती बापत अब तपाईँको त्योभन्दा अलावा हामी तपाईँको चाहिँ अब वेस्टर्न फुडहरू पनि बन्छ, चाइनिज फुडहरू पनि बन्छ, इन्डियन फुडहरू पनि बन्छ होइन, पिज्जा बर्गर इत्यादि तपाईँको चाहिँ यदि कस्टमरको इच्छा अनुसार हामी भरसक कस्टमरलाई खुसी पार्नको लागि हरेक आइटमहरू बनाउने कोसिस गर्छौँ।
रामेछाप जिल्ला आफैमा पहाडी जिल्ला हो। तपाईँहरूको यो गोकुलगङ्गा गाउँपालिका पनि प्रायःजसो सधैँ बाह्रै मास चिसो हुने, घाम चाहिँ त्यति नदेखिने, तुवालो कुहिरोले ढाकिराख्ने, चिसै भइराख्ने भनौँ न। समुद्री सतहबाट पनि झन्डै झन्डै 1600 मिटरको उचाइमा रहेको तपाईँहरूको यो गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 3 रसनालु, यो ठाउँ आफैमा चाहिँ रमणीय पनि छ। भविष्यमा तपाईँले चाहिँ सम्भावना देखिरहँदा पनि अहिलेको समय त विषम परिस्थिति छ नि त, जस्तो कोरोना भाइरसको कारणले विश्व नै एउटा समस्याग्रस्त स्थितिमा गुज्रिराखेको छ, बेला बखत सङ्क्रमणको चाप बढ्दा लकडाउन पनि भइराखेको छ, त्यो कारणले मानिसहरूको चहल पहल त्यति बाक्लो छैन अहिले पनि। यो विषम परिस्थितिमा चाहिँ किन लगानी गर्नुभयो तपाईँले? जोखिम अलि बढी मोल्नुभयो कि समय चाहिँ
यो तपाईँको अहिले कोरोना छ, होटल चल्दैन, त्यो हजुरको पनि ठिक हो। तर हाम्रो चाहिँ के भने तपाईँको भोलि भविष्यमा यहाँबाट तपाईँ माथि लेक गइसकेपछि हाम्रो बाम्ती भण्डार किन्जा यो तपाईँको माउन्ट एभरेस्टको रुट पनि हो। भविष्यमा मेरो योजना तपाईँको भोलि होला भलै एक वर्ष नचल्ला, 2 वर्ष नचल्ला होटल। हाम्रो चाहिँ तपाईँको यदि कस्टमरलाई त्यो बाह्य कस्टमर होस् चाहे आन्तरिक कस्टमरहरू होस्, उहाँहरूलाई हाम्रो ट्रेकिङ रुट जस्तै त्यहाँबाट तामे हुँदै यहाँ हाम्रो तामे एउटा फेमस तपाईँको चाहिँ एउटा डाँडा छ, त्यो डाँडा घुमाउने, त्यहाँबाट तपाईँको हुँदै हामी चाहिँ तपाईँको चाहिँ बाम्ती भण्डारसम्म एउटा ट्र्याक रुट बनाउने, बाम्ती भण्डार हुँदै पाँच पोखरी जट्ठा पोखरी हुँदै एउटा ट्रेकिङ रुट पनि बनाउने। गाडीमा जानुहुन्छ भने गाडी सुविधा, यदि हिँड्दै जानुहुन्छ भने पनि हामी गाइड गरेर पनि लाने भन्ने एउटा त्यो योजनाको साथ हामीले होटल खोलेको हजुर।
सारमा अहिले यो भिडियो हेरिरहेका दर्शकहरूलाई पनि सहजता होस् र आन्तरिक पर्यटकहरू कोही यता आउन चाहन्छन् भने तपाईँको होटलसम्म आइपुग्ने सम्पर्क सूत्र भनिदिनुहोस्, कसरी कसरी आइपुग्न सक्छन्?
सम्पर्क सूत्र भने त्यो मोबाइल नम्बर, अहिले तपाईँ हाम्रो वेबसाइट बनाएको छैनौँ, हामी त्यो प्रोसेसमै छौँ। अब तपाईँको चाहिँ त्यो मोबाइल नम्बर छ हाम्रो होइन, अब कार्की होटल प्राली भयो, गोकुलगङ्गा 3 मा छ। तपाईँको यो चाहिँ अब हामी चाँडै नै एउटा वेबसाइट बनाएर वेबसाइट पनि हाल्छौँ, अनि त्यहाँपछि एडभर्टाइज भइहाल्छ। अब त्यहाँपछि अब मोबाइल नम्बर भएको मेरो 9869289607 होइन, त्यो नम्बरमा कन्ट्याक्ट गरेपछि हामी उहाँहरूलाई भर्सक हामी तपाईँको चाहिँ यहाँ मान्छे कस्टमरलाई कसरी हुन्छ धेरैभन्दा धेरै खुसी बनाउने, गोकुलगङ्गाको एडभर्टाइज गर्ने होइन, ती हाम्रा पाँच पोखरी जट्टा पोखरीहरू भए, तपाईँको चाहिँ भूत पोखरी भए, त्यहाँबाट चाहिँ हाम्रो तामे डाँडा यी एवात अथवा हाइड्रो 1 2 जलाशय ठोसे जलाशय कुराहरू भए, यी विविध कुराले घुमाउने यस्तै यही हो नै सर।
जस्तो काठमाडौँ, काभ्रे अथवा सिन्धुलीतर्फबाट रामेछापको मन्थली हुँदै यो ठाउँसम्म आइपुग्ने त्यो रुट पनि भनिदिनुहोस् न।
हजुर, काठमाडौँबाट आएपछि खुर्कोट भयो, खुर्कोटबाट इन भएपछि मन्थली आइहाल्यो। मन्थली खिम्ती बेसी हुँदै खिम्ती बेसीबाट अब त्यो तपाईँको खिम्ती खोला छ, त्यहाँ रोटै छैछ, रोटै रोड तपाईँको लानु जहाँ जहाँ सोद्धा पनि भइहाल्छ। गोकुलगङ्गा गाउँपालिका भनिसकेपछि मन्थलीबाट तपाईँको चाहिँ करिबन हाम्रो 36 किलोमिटर जति छ मन्थलीबाट। अनि त्यो हुँदाखेरि हामी आउन सकिन्छ हजुर, त्यसो गाह्रो छैन।
विगतको कुरा गर्दाखेरि हजुरको थोरै 10 वर्ष दुबईमै श्रम गरेको भन्नुभयो सेक्युरिटी गार्डको रूपमा, कसरी जानुभएको थियो विदेश, त्यो थोरै सम्झिनुहोस् न।
अब पहिला म तपाईँको चाहिँ नेपाल आर्मीमा जागिर खाएको थिएँ। नेपाल आर्मीमा जागिर खाएपछि तपाईँको बिचमा 61 सालमा मेरो साइलो भाइ माधव कार्की बित्यो। बितेपछि अब बाउ पनि चाँडै बित्नु भएको, अनि आमाले अब जागिर नखानु, काहीँ सेक्युरिटीमा विदेशतिर जानु केशव भन्नुभयो। त्यस आधारले सिलसिलामा मैले अब तपाईँ मकाउ जाने योजना थियो मेरो, मकाउ जान त्यही त, अनि तपाईँको लगानी गर्न सकिएन 4-5 लाख। अनि म दुबई गएको थिएँ तपाईँको पहिला, दुबई पनि एज अ सेक्युरिटी गार्डमै गएको थिएँ। अनि त्यहाँबाट तपाईँको नर्मल सेक्युरिटी गएँ, त्यहाँबाट त उता दुबईमा पुगिसकेपछि PSBD NSI तपाईँको त्यो ट्रेनिङ लिएर अनि तपाईँको चाहिँ एउटा चाहिँ त्यो अस्ट्रेलियाले तपाईँको एउटा लाइसेन्स दिन्थ्यो एज अ सेक्युरिटी गार्डको गर्नको लागि। अनि त्यो भएर दुबईमा चाहिँ 3 वर्ष त्यो कम्पनीमा काम गरेँ। अनि 3 वर्ष फेरि अब उहाँ चाहिँ खास अबुधाबी पुलिस भन्छ, यहाँ चाहिँ दुबई पुलिस भन्छ नेपालमा चाहिँ। त्यहाँ तपाईँको 4 वर्ष जति एज अ सेक्युरिटी गार्डमै वेपन सेक्युरिटी नै काम गरेँ मैले दुबईमा गएर 4 वर्ष चाहिँ। अनि त्यो सिलसिलामा तपाईँको दुबईमा क्राइसिस आयो, 4000 दिराम थियो, त्यहाँबाट उनीहरूले 2700मा झारिसकेपछि अनि मैले तपाईँको त्यो जागिर चाहिँ रिजाइन हानेर नेपाल आएर अब यी कार्की होटल खोलेँ। यही हो सर।
नेपाली सेनामा जागिर अवकाश लिनुभएको हो कि आफैले स्वैच्छिक अवकाश लिनुभएको हो कि कस्तो थियो?
शैक्षिक अवकाश लिएको होइन सर। अब त्यहाँ भाइ त्यो घटना घटिसकेपछि म छुट्टीमा आएँ, छुट्टीमा आएपछि म गइनँ सर। अब त्यही हो, फर्केर म गइनँ।
यो द्वन्द्वकालकै कुरा हो।
द्वन्द्वकालको कुरा, द्वन्द्वकालमै मेरो भाइ बित्यो बाँकीको अगैयामा। म तपाईँको राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्जमा थिएँ। अनि भाइ बितेपछि तपाईँ घरबाट अब त्यही त, अनि भाइ बितेपछि आउनु भने आएपछि आमा रोए। म 4 वर्ष हुँदै मेरो बाउ बितेको, बाउ पनि नचिनी बाउ बितेका, त्यहाँमाथि भाइ अब आमालाई नि अलि पीडा बढी भयो होइन, घरमै दुई दुईवटा लास भइसकेपछि आमालाई पीडा बढी भएको आधारले अनि मैले जागिर छोडेको नेपाल आर्मी चाहिँ।
नेपालीहरू प्रायः त पुँजीको जोहो गर्नको लागि भनौँ अथवा आफ्नो जीविकोपार्जनकै लागि, परिवार सञ्चालनकै लागि भनेर नै वैदेशिक रोजगारीमा जाने क्रम चाहिँ एकदमै छ, त्यो ट्रेन्ड रोकिएको छैन। त्यहीँ बसिरहँदाखेरि नेपालप्रति राख्ने धारणा अथवा आफ्नै गाउँठाउँप्रति राख्ने धारणा हुन्छ नि, फर्केर यो गरौँला त्यो गरौँला भन्ने त्यो खालको सङ्कल्प सोचहरू चाहिँ कतिको आउँथ्यो? विदेशमा हुँदाखेरि देशभक्ति अलि बढी जाग्छ भन्छन् के?
अनि विदेशमा हुँदा देशभक्ति अवश्य नै जाग्छ, देशको माया हुन्छ होइन, नहुने होइन। तर मेरो चाहिँ दुबई हुँदै मैले तपाईँको यो 5-6 वर्ष अगाडि नै गरेको योजना हो यो चाहिँ। काठमाडौँमा कुनै पनि एउटा सिटीमा, भक्तपुर ललितपुर जिल्लामा काठमाडौँमा कुनै पनि सिटीमा एउटा गेस्ट हाउस टाइपको अलि स्ट्यान्डर्ड टाइपको खोल्ने, मोटामोटी 1.5-2 करोडै लगानी गर्ने काठमाडौँ भन्ने हामी 4 जना ग्रुपको पनि सरसल्लाह भएको। अब त्यो भए साथीहरूले बिचमा छोड्नुभयो, छोडिसकेपछि अब नगर्ने दुबई बस्ने भन्नुभयो। म चाहिँ अब जे सक काठमाडौँमा नसकेला, सिटीमा नसकेला गाउँमै गर्छु, गाउँपालिकामै। तपाईँको यहाँ चाहिँ अब हाम्रो गाउँपालिका सेन्टर पोइन्ट पनि भयो, गोगलङ गाउँपालिका सेन्टर पोइन्ट पनि भयो भीमसेन थान, त्यहाँमाथि आफै धर्मस्थल यो भीमसेन स्थानहरू भएको आधारले गाउँमै विकास गरौँ। तपाईँको चाहिँ विदेशमा बसेर पसिना बगाउनुको सट्टा गाउँमै हामी 12 घन्टा पसिना बगाउँ, केही परिवर्तन गर्न सकिन्छ। 10 वर्ष अभ्यासले चाहिँ मैले त्यति बुझेँ। अब गाउँमै परिवर्तन गरौँ, गाउँमै बसौँ, गाउँमै केही व्यवसाय गरौँ, कृषि अथवा होटल पर्यटन जे गरे नि भनेर यो चाहिँ मेरो 10 भनौँ 5-7 वर्ष अगाडिकै योजना हो क्या यो चाहिँ तपाईँको।
उता बिना लगानी पनि एक हिसाबले एक ढङ्गले तोकिएको पारिश्रमिक पाइने भयो, तर स्वदेश फर्केर लगानी गर्दाखेरि त्यसको जोखिम त आफैले वहन गर्नु पर्यो। विदेशभन्दा स्वदेश किन पनि ठिक हो त?
विदेशभन्दा स्वदेश किन ठिक भन्दा विदेशमा तपाईँको फिक्स स्यालेरी, फिक्स ड्युटी हुन्छ, उहाँ चाहिँ अर्काको अर्डरमा अब बस्नुपर्ने हुन्छ। नेपालमा तपाईँको जे गरे पनि होइन रिस्क त छ तपाईँको। यो कोरोनामा अब यत्रो 2 करोड हाराहारी मैले लगानी गरिसकेँ होइन, व्यापार छैन होइन, अब त्यो त रिस्क त छ। तैपनि भविष्यमा तपाईँको पर्यटक स्थलहरू छ हाम्रो, व्यापार होला हुन्छ भन्ने अब विभिन्न पोलिसी ल्याउने। अब म तपाईँको आज सेक्युरिटी गार्डमा एउटा 5 स्टार होटल एटलान्टिक होटलमा पामजुमारी एटलान्टिकमा पनि काम गरेको थिएँ। अनि त्यहाँ कस्टमर केयर सम्बन्धी केही थोर बहुत ज्ञान पनि लिएको थिएँ। अनि त्यो आधारले अब हामीले फ्री डेलिभरी दिएर हुन्छ, कस्टमरलाई यो तपाईँको चाहिँ फ्री ट्रान्सपोर्टेसन गरेर हुन्छ, कसरी हुन्छ हामी होटल चलाउँछौँ। अब घाटा नाफा तपाईँको त नो रिस्क नो गेम भने जस्तो अलिअलि रिस्क त लिनै पऱ्यो नि। हजुर।
होटलकै कुरा गर्दाखेरि तपाईँको होटलको क्षमता चाहिँ कति हो? कतिसम्म चाहिँ यहाँ बास बस्नको लागि अथवा खानपिनको लागि त्यसरी भ्रमणको लागि आयो भने कतिसम्मलाई राख्न सक्नुहुन्छ? क्षमता कतिसम्मको चाहिँ बनाउनु भएको छ?
क्षमता तपाईँ एज अ बेडको हिसाबमा हेर्ने हो भने हाम्रो लगभग 40 जना जतिको हो र तपाईँको अरू अब यदि साथीभाइहरूलाई अब एडजस्ट गरेर सुत्नको लागि हामी 70 जना जति सुताउन सक्छौँ हाम्रो 10 रुममा।
एउटा तपाईँले भनेकै कुरा जोड्दाखेरि सगरमाथा जाने एउटा ट्रेकिङ रुट पनि छ यहाँ, अन्य हिमालहरू पनि देखिन्छन् तपाईँहरूको। यो पहाडी क्षेत्र अब बाह्रैमास चिसो भइरहने, नेपालकै कतिपय ठाउँहरू यति बेला चाहिँ उखरमाउलो गर्मीले मान्छेहरू आत्तिराखेका छन्, त्यो रिल्याक्सको लागि पनि यहाँ आउन सक्ने भए होइन। सगरमाथाको ट्रेकिङ रुट पनि यतै छ, सम्भावना त्यो सबै छँदैछ। सेवा शुल्कको पनि कुरा आउँछ, तपाईँहरूले कसरी कसरी चाहिँ त्यो रेट फिक्स गर्नुहुन्छ? अब
रेट तपाईँको हाम्रो सस्तोभन्दा सस्तोमा खुवाउने होइन। अब जस्तै सादा खाना हामी भर्सक 100मा खुवाउने, सकिएन भने अब यहाँ हामी अलि बोर्ड मिटिङ गर्दैछौँ होइन, त्यो भएर तपाईँ म्याक्सिमम् 120-25सम्म जान्छौँ कि हाइएस्ट, नभए 100मै खुवाउने। अब यस हरेक आइटमहरू तपाईँको मोमो 100मै खुवाउने, चाउमिन 100भन्दा कम अब 70-80 कति हुन्छ त्यो खुवाउने, थोरैभन्दा थोरैमा हामी चाहिँ कस्टमरलाई खुवाउने। र त्यो तपाईँको चाहिँ 100% तपाईँको चाहिँ शुद्धता होइन, मानिलिउँ भर्सक विषादीमुक्त, भर्सक अर्ग्यानिकतिर जाने, यहीँकै उत्पादन चाहिँ तपाईँलाई हामी फोकस दिने भयो। हजुरलाई भनिहालेँ, यहीँकै अर्ग्यानिक आइटम कोदो, मकै पिठो, ढेँडो, सिस्नो, अल्लो इत्यादि कुराहरू खुवाउने होइन। र त्यसमा तपाईँको त्यस्तो गाह्रो छैन। रुमकै कुरा गर्दा पनि हाम्रो त्यस्तो चिपेस्ट नै छ होइन। हामीले तपाईँको अहिले 600-700देखि सुरु गरेका छौँ रुम होइन। अब अलि अब हाइएस्ट अलि लग्जरी टाइप गर्नेलाई चाहिँ अब 1200-1500 पनि छ, नभए तपाईँको चिपेस्ट रुमहरू पनि छ हामीसँग, एट्याचै भए पनि 700-800बाट हामी दिन्छौँ। त्यस्तो तपाईँको एक्सपेन्सिभ चाहिँ महँगो चाहिँ हामीसँग छैन। हामी सस्तै गर्ने, कसरी तपाईँ यहाँ कार्की होटलमा आएको पहिलो कस्टमरलाई फर्केर आउने वातावरण चाहिँ हामी बनाउँछौँ। हामी उहाँलाई चाहिँ यो कार्की होटल राम्रो रहन्छ, यो चाहिँ हामीलाई सर्भिस पनि राम्रो भएन, खाना पनि राम्रो भएन, बस्न राम्रो भएन भन्ने हामी बनाउँदैनौँ। एकदम पिसफुल वातावरण छ। अरू होटल हेरिकन गोकुलगङ्गाको यो तपाईँ चार रोपनीमा बनेको होटल हो यो, अरू संरचना बन्न बाँकी छ। यहाँ हाम्रो swimming pool, gym, pool house होइन इत्यादि कुराको त्यो योजना छन्। हामी भर्सक 6-7 महिनाभित्र हामी यो काम टोटल्ली सक्छौँ होइन। र खानाको विषयमा पनि एकदम सस्तो, भर्सक तपाईँ गोकुलगङ्गामै सस्तो चाहिँ कार्की होटलले खुवाउँछ। यो गोकुलगङ्गा गाउँपालिकाभरिमा होटलहरूमा तपाईँको लग्जरी होटलमा चाहिँ सस्तो चाहिँ कार्की होटलले खुवाउँछ।
अन्तिममा यो हेरिरहेका दर्शकहरूलाई तपाईँहरूको ठाउँसम्म आउन मन लाग्यो भने कसरी आमन्त्रण गर्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई अब ठिक छ, आउनुहोस्, कार्की होटलमा भिजिट गर्नुहोस्, एकचोटि आएर हेरेर जानुहोस्, राम्रो भयो राम्रो भनिदिनुहोस्, नराम्रो भए सरसल्लाह दिनुहोस्, हामी त्यसलाई फलोअप गर्छौँ। यदि कुनै हाम्रा स्टाफबाट त्यस्तो नराम्रो भएछ भने पनि हामी त्यसलाई करेक्सन गर्छौँ, चाहे खाना, बस्न इत्यादि बाहिरी ग्राउन्ड कुराहरू भए इत्यादि कुरामा उहाँहरूलाई एकचोटि आउनुहोस्, कार्की होटल घुम्नुहोस्, अनि केही राम्रो भए राम्रो भनिदिनुहोस्, नराम्रो भए सजेसन दिनुहोस्, त्यसलाई हामी फलोअप गर्छौँ। धन्यवाद।
हस् हुन्छ, हजुरले समय दिनुभयो, कुराकानी गरिदिनु भयो, हजुरलाई धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद, नमस्कार।
तपाईँ अहिले नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले रामेछाप जिल्लाको गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 3 रसनालुबाट कार्की होटल सम्बन्धी यो भिडियो सामग्री तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। विगतमा वैदेशिक रोजगारीबाट फर्किनुभएका यहीँका स्थानीय 37 वर्षीय केशव कार्कीले थाल्नुभएको यो व्यवसाय र यो ठाउँका विषयमा गरिएको कुराकानी हेरिसकेपछि तपाईँलाई पनि केही भन्न मन लागेको छ भने तल लेख्न सक्नुहुनेछ। अन्य सामग्रीमा यहाँहरूसँग फेरि भेट हुनेछ। विशाल सापकोटा छुटिन्छु, नमस्कार।